नमस्कार। नेसनल भिजन मिडिया ग्रुपको प्रस्तुति साप्ताहिक कार्यक्रम साझा भिजनमा यहाँलाई हार्दिक स्वागत छ। देश निर्माणको भिजन, समाज परिवर्तनको भिजन अनि व्यक्तिगत अनुभव भएका व्यक्तिहरूलाई हामी साझा भिजनमा ल्याउने गर्दछौँ। आज हामी त्यस्तो व्यक्तिलाई स्टुडियोमा निम्ता गरेका छौँ जसले समाज परिवर्तनको लागि अहोरात्र खटिरहनु भएको छ। शिक्षा क्षेत्रबाट समाजमा परिवर्तन ल्याउनको लागि, सम्पूर्ण समाजको लागि खटिरहनु भएको प्रोफेसर डाक्टर घमण सिंह खड्कालाई आजको साझा भिजनमा हामीले निम्ता गरेका छौँ अतिथिको रूपमा। म उहाँलाई स्वागत गर्न चाहन्छु कार्यक्रममा।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम।
बानेश्वर क्याम्पसको प्रमुख हुनुहुन्छ,
हजुर।
कस्तो छ बानेश्वर क्याम्पसको बारेमा अलिकति बताइदिनुहोस् न।
यो बानेश्वर क्याम्पस चाहिँ यो 2047 सालमा चाहिँ बानेश्वरवासीहरू, बुद्धिजीवी र यहाँका चाहिँ समाजसेवी वर्गबाट चाहिँ एउटा यो बानेश्वरवासीहरूको चाहिँ एउटा डिमान्डलाई र 75 जिल्लाबाट आउने जुन एउटा आर्थिक रूपमा विपन्न वर्गका विद्यार्थी वर्गलाई एउटा सस्तो सुलभ रूपमा चाहिँ शिक्षा दिने हेतुबाट चाहिँ यो एउटा सामुदायिक क्याम्पस रूपमा चाहिँ त्रिभुवन विश्वविद्यालयबाट सम्बन्ध प्राप्त भएको चाहिँ क्याम्पस हो। र यो क्याम्पसले यसले 75 जिल्लाका जुन एउटा चाहिँ जनताका सन्ततिहरूलाई चाहिँ एउटा विभिन्न कार्यक्रम प्लस टूदेखि मास्टर डिग्रीसम्मका प्रोग्रामहरू चाहिँ सञ्चालन गरिएको छ। र अहिलेसम्म चाहिँ यो यसबाट चाहिँ हजारौँ विद्यार्थीहरूले चाहिँ शिक्षा आर्जन गरेर राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा चाहिँ जुन एउटा चाहिँ यिनीहरूले चाहिँ सेवा प्रदान गरिरहेको अवस्था छ।
अहिले कुन कुन विषय त्यहाँ पढाइ हुन्छ?
बानेश्वर क्याम्पसमा अब त्रिभुवन विश्वविद्यालयबाट चाहिँ सम्बन्धन प्राप्त भएको मास्टर डिग्रीमा चाहिँ सोसियोलोजी र व्यवस्थापनको एमबिएस कार्यक्रम छ र ब्याचलर लेभलमा चाहिँ हाम्रो चाहिँ बेलुका हाम्रो एजुकेसन बिएड प्रोग्राम र दिउँसो हाम्रो चाहिँ बिबिएस प्रोग्राम र बिहान चाहिँ हाम्रो चाहिँ बिए र बिबिएस र बिएसडब्लु छ। र जुन उच्च माध्यमिक परिषदबाट चाहिँ सञ्चालित जुन चारवटा कार्यक्रम हामीसँग छन् ती चाहिँ हाम्रो व्यवस्थापन अनि विज्ञान र शिक्षा र विज्ञान संकायमा चाहिँ हाम्रा चाहिँ प्लस टूका कार्यक्रम सञ्चालन भइरहेका छन्।
कति छ विद्यार्थी र यसको क्यापासिटी कति हो?
अहिले हाम्रो चाहिँ लगभग चाहिँ तिनैवटा चाहिँ जुन समूहमा बिहान दिउँसो बेलुका गरी करिब 1800 विद्यार्थी अध्ययन गरिरहेका छन्।
1800 वटा विद्यार्थी भनेपछि धेरै रहेछ विद्यार्थी सङ्ख्या। अनि यो अब जहाँ एउटा शिक्षा क्षेत्रमा यहाँले नेतृत्व गरिरहनु भएको छ त्यहाँ चाहिँ युनियनहरू पनि होला, युनियनहरूबाट कतिको सपोर्ट आइरहेछ?
होइन, अब त्यहाँ त अब त्यो सामुदायिक क्याम्पस भएको नाताले त्यहाँ युनियन विद्यार्थी युनियनहरू छन्। अब खास गरेर अहिले चारवटा चाहिँ विद्यार्थी युनियनहरू चाहिँ त्यहाँ सक्रिय युनियनहरू छन् र ती युनियनहरूले अब म क्याम्पस चिफ भइसकेपछि उनीहरूलाई एउटा रचनात्मक भनेको एउटा शिक्षाको विकास, राष्ट्रको विकासमा उनीहरूको सदस्यहरूको चाहिँ एउटा व्यक्तित्व विकास, समग्र चाहिँ त्यो युनियन चाहिँ एउटा रचना भएर एउटा त्यो क्याम्पसको विकासको साथसाथै एउटा राष्ट्रको चाहिँ शिक्षाको विकासमा युनियनहरूले चाहिँ सक्रिय भूमिका हुनुपर्छ भन्ने मान्यतालाई मैले रूपान्तर गर्न खोजिरहेको छु। उनीहरूलाई चाहिँ के भनेदेखि बेला बखतमा तिमीहरूको चाहिँ भूमिका यस्तो हुनुपर्छ, तिमी एउटा जिम्मेवारी व्यक्ति हो, भोलि एउटा चाहिँ के भनेदेखि तिमीहरू अहिले युनियनमा छौ, भोलि तिमीहरू मन्त्री पनि हुन सक्छौ, त्यस कारण तिमीहरूले एउटा गाविसको चाहिँ भोलि अध्यक्ष हुन सक्छौ। त्यस कारणले तिमीहरूको चाहिँ एउटा चाहिँ के भनेदेखि अहिले चाहिँ एउटा सकारात्मक सोचबाट मैले केही गर्छु भावना, केही गर्न सक्छु भन्ने एउटा भावना साथ तिमीहरू चाहिँ क्याम्पसमा एउटा योगदान गर्न सक्यो भनेदेखि हाम्रो बानेश्वर क्याम्पसलाई पनि राम्रो र तिमीहरू पनि इमेज यहाँ रहन्जेल चाहिँ राम्रो हुने र समग्र तिमीहरूको चाहिँ पछि पनि तिमीहरूको एउटा चाहिँ इतिहासमा रहन्छ भन्ने कारणले गर्दा अहिले अलिकति त्यहाँका विद्यार्थी युनियनहरू अब अलिकति रूपान्तरण हुन खोजेका छन् र एउटा चाहिँ उनीहरू पनि एउटा हामीले ल्याएको क्याम्पसले राखेको अभियानलाई साथमा साथ चाहिँ के भनेदेखि जुन लिएर अगाडि बढ्न खोजेको चाहिँ अहिले अब मैले चाहिँ आभास चाहिँ लिएको छु।
भनिन्छ यो सामुदायिक क्याम्पसहरू चाहिँ राजनीति गर्ने अखाडा पनि हो भन्ने कता कता सुन्नमा आइन्छ, यहाँले कसरी हेर्नु भएको छ?
एकदम हो। अब जस्तै नवीन लामा त्यहीँ पढायो, अहिले चाहिँ अनेरा सुबीको अहिले केन्द्रीय अध्यक्ष छ होइन। अब भनेपछि बुझ्नुहोस्, अब के भनेदेखि अब त्यहाँ के भनेदेखि अवश्य विद्यार्थीहरूले चाहिँ एउटा आफ्नो नेतृत्व विकास गर्ने एउटा स्थान पनि हो र नेतृत्व विकास एउटा स्वस्थ ढङ्गबाट हुनुपर्छ।
केन्द्रीय अध्यक्ष हजुर।
उनी एउटा चाहिँ के भनेदेखि आफ्नो चाहिँ के भनेदेखि समूहको उसलाई इज्जत धान्दै क्याम्पसको चाहिँ एउटा शैक्षिक विकासलाई अगाडि बढाउँदै उनीहरूले चाहिँ के भन्दा नेतृत्वको विकास गर्न सक्छन्। र अहिले के भनेदेखि हामीहरू चाहिँ बानेश्वर क्याम्पसमा चाहिँ के भनेदेखि त्यहाँबाट चाहिँ एउटा प्रडक्ट भएका जुन विद्यार्थीहरू चाहिँ एउटा राष्ट्रिय चाहिँ अन्तर्राष्ट्रिय रूपमा चाहिँ राजनीतिमा चाहिँ के भनेदेखि त्यहाँ चाहिँ संलग्न छन्। त्यस कारणले यसले के हुन्छ भनेदेखि अब सामुदायिक क्याम्पसमा चाहिँ अब त्यस्तो किसिमको एउटा चाहिँ भनौँ न युनियनको एक्टिभिटी चाहिँ त्यहाँ देखिन्छ।
अनि के छ अहिले प्रक्रियाहरू त्यहाँ भर्ना हुनुको लागि? अझै सिट छ कि छैन, कहिलेसम्म छ र कति पैसा चाहिँ तिर्नुपर्छ, यसको बारेमा पनि अलिकति स्पष्ट पारिदिनुहोस् न।
यो राम्रो क्वेसन हो। अब मैले अघि भनेकै बानेश्वर क्याम्पस त्यस्तो क्याम्पस हो जहाँ चाहिँ हामीले राजधानीमा बसेर 75 जिल्लाका जुन विद्यार्थीवर्गहरू चाहिँ एउटा राजधानी बसेर आफ्नो व्यक्तित्व विकास गर्दै एउटा सस्तो चाहिँ के भनेदेखि सस्तो चाहिँ एउटा चाहिँ फीमा चाहिँ पढ्न पाउने जुन व्यवस्था चाहिँ हामीले गरेका छौँ। र त्यसमा अहिले हामीले चाहिँ के भनेदेखि प्लस टू कार्यक्रममा हाम्रो तिनवटा, एउटा चाहिँ मानविकी, व्यवस्थापन र शिक्षामा अहिले उनीहरूले चाहिँ मासिक रूपमा 700 रुपियाँ तिर्यो भने उनीहरूले पढ्न पाउँछन्। लगभग अब यसको वार्षिक चाहिँ भर्ना शुल्क गरी लगभग 14,000 तिर्दाखेरि एक वर्षको पढाइ पुरा हुन्छ। अब स्नातक तहको कार्यक्रमहरूको चाहिँ कस्तो छ भनेदेखि हाम्रो त्यसमा पनि देखि धेरै फरक छैन। हाम्रो चाहिँ के भने उनीहरूलाई चाहिँ मासिक फी 750 र वर्षभरिमा चाहिँ लगभग 15,000 रुपियाँ चाहिँ बुझाइसकेपछि एक वर्षको पढाइ चाहिँ पुरा हुने अवस्था। र अब साइन्स फ्याकल्टीको चाहिँ अलिकति हाम्रो चाहिँ के भनेदेखि अलिक बढी तोकेका छौँ, तर हामीले उनीहरूको चाहिँ अवस्थालाई हेरेर उनीहरूलाई अलिकति फ्लेक्सिबल भएर हामीले पढाउने व्यवस्था चाहिँ गरेका छौँ।
कस्तो खालको विद्यार्थीहरू आउँछन् त्यहाँ? एकदम लो लेभलको, मिडियम अथवा हाई लेभलको नै विद्यार्थीहरू आउँछन् कि?
होइन, त्यहाँ चाहिँ कस्तो छ भने अब बानेश्वर भएको हुनाले चाहिँ लोकल व्यक्ति पनि छ होइन, त्यहाँ बिएसडब्लुहरू चाहिँ के भन्दा राम्रो चाहिँ हाम्रो बानेश्वरको राजधानीको राम्रो चाहिँ प्रडक्ट पनि त्यहाँ पढिरहेको छ। खास गरेर हाम्रो चाहिँ त्यो क्याम्पसको चाहिँ मुख्य टार्गेट के हो भनेदेखि एउटा ग्रामीण क्षेत्रमा अथवा हाम्रो मध्यमवर्गीय फ्यामिली भएको जुन एउटा चाहिँ जनताका सन्ततिलाई चाहिँ खास गरेर एउटा चाहिँ सपोर्ट गर्ने किसिमले चाहिँ हामीले चाहिँ कार्यक्रम छन्। र अधिकांश चाहिँ के भनेदेखि अलिकति मध्यम परिवारका चाहिँ के भनेदेखि विद्यार्थीहरू हामी चाहिँ अध्ययन चाहिँ पहिलेदेखि चाहिँ भयो, अहिले पनि त्यस्तो सङ्ख्या चाहिँ बढी छ।
यहाँले एउटा अघि उदाहरण दिनुभयो, राजनीतिक फिल्डमा चाहिँ एउटा प्रोडक्ट गर्ने स्थान पनि हो, व्यक्तित्व विकास गर्ने ठाउँ पनि हो भनेर चाहिँ नबिना लामाजीको उदाहरण लिनुभयो। त्यस्तै गरी एजुकेसनमा चाहिँ हाई लेभलमा गएको त्यस्तो उदाहरण लिनु पर्दाखेरि कोही छ?
होइन, यो छ, यो एकदम। अब हाम्रो अहिले मैले नाउँ चाहिँ के भनेदेखि त्यो बानेश्वर क्याम्पसबाट चाहिँ पढाउ भएको दिपक भण्डारी लाग्छ मलाई। त्यो चाहिँ के भनेदेखि पोखरा विश्वविद्यालयको सहायक डिन चाहिँ अहिले कार्यरत हुनुहुन्छ। त्यसमा चाहिँ अब राष्ट्र ब्याङ्कमा पनि ठुलो तहमा एउटा चाहिँ गिरिजाप्रसाद कोइराला भन्ने एउटा हाम्रो विद्यार्थी हुनुहुन्छ, त्यहाँ चाहिँ उच्च तहमा पुगिसक्नु भएको छ। र अब अन्तर्राष्ट्रिय रूपमा चाहिँ हाम्रो चाहिँ विभिन्न उसमा चाहिँ विभिन्न ब्याङ्कहरूमा चाहिँ माथिल्लो उसमा चाहिँ दर्जा पुगेर चाहिँ कार्यरत भएको चाहिँ अहिले चाहिँ हामीले चाहिँ सूचना पाइरहेका छौँ।
हजुर, यहाँले यो उदाहरणहरू दिँदै गर्दाखेरि एउटा गौरवको कुरा पनि छ एकतिर भने, अर्कोतिर नेपाली शिक्षा चाहिँ बुजुर्ग शिक्षा छ, जसले चाहिँ जुन शिक्षाबाट चाहिँ उसले आफ्नो प्रोफेसनलाई अगाडि बढाउन सक्दैन भन्नेहरू पनि छन् नि।
होइन, त्यो त अब एउटा चाहिँ आफ्नो आफ्नो ढङ्गको सोचाइ। वास्तवमा अब यो कुनै पनि देशको शिक्षा भनेको त्यस्तो शिक्षा हो जुन एउटा चाहिँ अन्तर्राष्ट्रिय रूपको चाहिँ प्रभाव परेको हुन्छ। किनभने जस्तै हामीले नेपालमा चाहिँ विकासको सेक्टरमा चाहिँ अरूको चाहिँ हामी नकल गर्न सक्छौँ। हामी नेपालमा जस्तै अब शिक्षाका कुराहरू विभिन्न प्रोग्रामहरू शिक्षाका ती कोर्स डिजाइनहरू चाहिँ अन्तर्राष्ट्रियबाट आएका हुन्छन्। अब अन्तर्राष्ट्रिय चाहिँ त्यही शिक्षा पढेर चाहिँ उनीहरूले चाहिँ के भन्ने एउटा चाहिँ आफ्नो चाहिँ भनौँ न आर्थिक अवस्था, सामाजिक परिवर्तन, समग्रलाई चाहिँ परिवर्तन गर्न सकेको छ भने अब हामीले चाहिँ के भनेदेखि त्यसलाई चाहिँ एउटा व्यवहारमा उतार्न सक्छौँ। हामी पढ्छौँ, पढिसकेपछि व्यवहारमा उतार्ने परिपाटी चाहिँ नेपालमा कम होला त्यो आफ्नो ठाउँमा। तर हामीले चाहिँ यो शिक्षालाई चाहिँ अब भनौँ न यसलाई बुर्जुवा शिक्षा हो भन्ने चाहिँ के भन्ने हामीले अलि मान्यता चाहिँ हामीले गर्नु हुँदैन। किनभनेदेखि तर के भने हामी यो नेपालमा अहिले के छ भने शिक्षा चाहिँ अब क्लासमा गएपछि सिक्ने र सिकाउने भन्दा पढ्ने र पढाउनेको वातावरणमा हामी चाहिँ के छ भने त्यसमा आधुनिक शिक्षा। त्यस कारण अब हामी अलिकति परिवर्तन कस्तो हुनु पर्यो भने अब विद्यार्थीहरूलाई चाहिँ खालि पढाउने होइन, सिकाउने परिपाटी, एउटा चाहिँ व्यवहारिक शिक्षा चाहिँ के भनेदेखि भोलि त्यो शिक्षा प्राप्त गरेपछि त्यो चाहिँ व्यवहार हाम्रो नेपाली समाजमा चाहिँ त्यो के भने त्यसको चाहिँ प्रतिबिम्बित हुनुपर्छ। किनभने त्यो चाहिँ वास्तविकमा त्यहाँ चाहिँ त्यो क्षेत्रमा गएपछि त्यसले चाहिँ गर्न सकोस्, त्यो किसिमको परिपाटी चाहिँ हाम्रो ल्याकिङ छ, त्यसलाई चाहिँ हामी भन्न सकेका छौँ। हाम्रो चाहिँ के भने सरकारको हाम्रो समग्र राष्ट्रको चाहिँ कमजोरी छ। तर अब समग्र नै यो शिक्षा यो चाहिँ के भने शिक्षा नै चाहिँ के भनेदेखि कमजोर हो भन्ने कुरा चाहिँ हामीले चाहिँ अब 100% चाहिँ हामीले त्यसमा चाहिँ विश्वास गर्न सकिँदैन।
केही मात्रामा चाहिँ सुधार गर्नुपर्छ।
हजुर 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 हजुर।
यहाँले सम्बन्धित निकायलाई यो हाम्रो कार्यक्रम चाहिँ अब सिंहदरबारभित्र रहेका व्यक्तिहरू, विशिष्ट व्यक्तिहरूले पनि हेर्नुहुन्छ, देश विदेशमा रहेको चाहिँ एजुकेटेड व्यक्तिहरूले पनि हेर्नुहुन्छ। पोइन्ट वाइजमा नेपालको शिक्षालाई चाहिँ अलिकति परिमार्जन गर्नु पर्यो भने के के गर्नु पर्ला यहाँले भन्नुपर्दा?
होइन, अब यसको के छ भनेदेखि शिक्षाको जुन सुधार गर्नुपर्ने त सेक्टर धेरै छन्। अब हामीले हाम्रो नेपालमा के छ भने अहिले दिएको शिक्षा चाहिँ कस्तो भनेदेखि एउटा बेरोजगारी शिक्षा हामीले बढी चाहिँ दिइरहेको जस्तो मलाई चाहिँ भानिरहेको छ। अब हामीले चाहिँ हाम्रो नेपालमा चाहिँ कुन सेक्टरमा कस्तो जनशक्ति चाहिँ हामीलाई आवश्यक छ भन्ने कुरा चाहिँ एउटा राष्ट्रिय प्लान हुनु पर्यो। राष्ट्रिय योजना आयोगले त्यस्तो प्लान चाहिँ के भनेदेखि निर्माण गर्नु पर्यो।
प्लानिङ गर्नु
त्यो भइसकेपछि अनि शिक्षा मन्त्रालयले त्यस्ता किसिमका चाहिँ विश्वविद्यालयमा त्यस्ता किसिमका कार्यक्रम गर्नको लागि चाहिँ निर्देशित गर्नु पर्यो। अनि के हुन्छ भनेदेखि अब त्यसो कोटा वाइजको सिस्टम भयो भनेदेखि जो व्यक्तिले शिक्षामा लगानी गरेको छ त्यो व्यक्तिले भोलि चाहिँ वास्तविक रूपमा चाहिँ प्रतिफल पाउँछ, उसले चाहिँ रोजगारी चाहिँ रोजगारमुखी चाहिँ उसको शिक्षा हुन्छ। त्यस कारणले म के भन्छु भनेदेखि हामीले अहिले चाहिँ के भनेदेखि हो के भनेदेखि अहिले हाम्रो चाहिँ नेपालमा के भने शिक्षा लिएर खालि जागिर खानुपर्छ भन्ने मान्यता होइन। किनभने एउटा शिक्षा भनेको त कुरा भनेदेखि आफ्नो सेक्टरमा एउटा चाहिँ निपुण भएर ज्ञानबाट निपुण भएर एउटा सन्तुष्ट व्यक्ति बनाउनु हो। तर नेपालको कन्टेक्समा भन्ने भने हामी पढिसकेपछि हाम्रो शिक्षालाई केमा जोड्न चाहन्छौँ भने हाम्रो चाहिँ जब रोजगारीसँग जोड्न चाहन्छौँ। त्यस कारणले रोजगार ओरिएन्टेड शिक्षा दिनको लागि सम्पूर्ण चाहिँ के भनेदेखि एउटा चाहिँ राष्ट्रिय योजना आयोग र शिक्षा मन्त्रालयले एउटा चाहिँ प्लान बनाएर सम्पूर्ण मन्त्रालयको समन्वय गरेर कस्तो किसिमको चाहिँ शिक्षा चाहिँ हाम्रा चाहिँ प्रडक्टहरू चाहिँ नेपाललाई चाहिएको छ अथवा अन्तर्राष्ट्रिय रूपमा पनि कस्तो किसिमको खोजिरहेको छ, त्यो त बाहिरबाट आइरहेको छ, त्यसको त्यो कुरालाई चाहिँ त्यो डिमान्डलाई फुलफिल गरेर हामीले चाहिँ के भन्ने त्यस्ता किसिमका कोर्स र त्यस्ता किसिमका विषयहरू पढाउन सक्यो भनेदेखि दुइटै पक्ष, एउटा पढ्ने पक्षलाई पनि फाइदा हुन्छ, एउटा राष्ट्रलाई पनि त्यो फाइदा हुन्छ। किनभने अहिले नेपालमा के छ भनेदेखि अब नेपालबाट बाहिर जाने व्यक्ति पनि हामीले अन्धधुन पठाइरहेको छौँ। अब त्यसलाई चाहिँ त्यो उसले पढेको उसमा चाहिँ उसले त्यहाँ जब पाउँदैन, उसले वास्तविक रूपमा चाहिँ के भने एउटा चाहिँ पारिश्रमिक नपाउन सक्छ। त्यस्तो अवस्थामा हामीले के गर्न सक्नुपर्छ भनेदेखि एउटा राष्ट्रलाई पनि त्यो एउटा चाहिँ के भन्दा बेरोजगार नहुने, बेरोजगार त्यसले चाहिँ त्यो पढ्न साथ चाहिँ त्यो क्षेत्रमा तुरुन्त चाहिँ के भन्दा जब पाउने किसिमका चाहिँ कोर्सहरू चाहिँ के भनेदेखि राष्ट्रले चाहिँ खास गरेर शिक्षा मन्त्रालयले सम्बन्धित चाहिँ विश्वविद्यालयहरूलाई चाहिँ निर्देशन गरेर त्यस्ता किसिमको म्यान पावर चाहिँ नेपालमा उत्पादन गर्नुपर्छ भन्ने चाहिँ मैले मान्यता राख्छु।
अवलम्बन गर्नुपर्ने हुन्छ। नेपालमा निजी क्षेत्रमा शिक्षामा व्यापार भइरहेको छ भन्दा यहाँले कसरी हेर्नुहुन्छ?
यो पनि राम्रै कुरा हो। अब कस्तो छ भनेदेखि एउटा यो कुरालाई चाहिँ म के कुरा जोड्न चाहन्छु, अहिले यहाँले भन्नुभयो नि अब नेपालमा अब यो शिक्षाको विकासमा सरकार अलिकति पन्चिन खोजेको हो कि भन्ने पनि आवश्यकता छ। किन प्राइभेट सेक्टर चाहिँ अलिकति बढ्नु भने त सरकार त्यो क्षेत्रबाट चाहिँ अलिकति के भनेदेखि पछाडि हट्यो भन्ने चाहिँ एउटा चाहिँ महसुस हो।
पछाडि हटेको
त्यस कारणले हुन्छ किनभने प्राइभेट सेक्टरमा पनि नराम्रो होइन, तर अहिले नेपालको कन्डिसनलाई हेर्ने भनेदेखि अब हाम्रा सम्पूर्ण चाहिँ के भनेदेखि सन्तति हामीहरू अभिभावकहरू के छ भने प्राइभेट सेक्टरमा चाहिँ शिक्षामा चाहिँ जुन आर्जन गर्ने अवस्था छैन, त्यहाँ खालि के भने प्रफिट ओरिएन्टेड हेरिन्छ होला, क्वालिटी पनि होला, तर ती कुराहरूलाई चाहिँ एउटा चाहिँ राज्यमा विभेद ल्याउनको लागि विभेद ल्याउने त्यो प्राइभेट सेक्टरको शिक्षाले पनि के भने एउटा चाहिँ मद्दत गर्न सक्छ। त्यस कारणले एउटा चाहिँ अत्यन्तै निपुण अनि त्यहाँबाट चाहिँ अब न केही व्यक्तिहरू धेरै निपुण अनि धेरै व्यक्ति अनिपुण दुईवटा बिचमा चाहिँ के भन्छ एउटा चाहिँ अन्तर्सङ्घर्ष हुनसक्छ। त्यसले गर्दाखेरि राष्ट्रमा ठुलो एउटा चाहिँ समस्या उत्पन्न हुन्छ। त्यसले गर्दाखेरि राज्यले के कुरा चाहिँ हामीले सोध्नु पर्यो भनेदेखि अब हामीले धेरैमा चाहिँ के भनेदेखि जुन 50-50को कन्डिसन जानु ठिक छ, राज्यद्वारा हामीले पिपी मोडल भन्छ नि, प्राइभेट होइन पब्लिक मोडल छ नि, प्राइभेट पब्लिक लाँदाखेरि चाहिँ प्राइभेट सेक्टरबाट कसरी किसिमले जाने र जुन पब्लिक सेक्टरबाट कसरी जाँदाखेरि दुईवटाको मिक्स कसरी हुनसक्छ भन्ने कुरा एउटा चाहिँ मिडियम एउटा चाहिँ एभरेज टाइपको चाहिँ के भन्दा नीति ल्याउनुपर्छ। र खालि प्राइभेट सेक्टरमा त्यो नाफामुखी शिक्षा मात्रै उत्पादन गरेर एउटा ठुलो चाहिँ एउटा राष्ट्रमा यो सामाजिक चाहिँ एउटा चाहिँ जुन एउटा विभेदको नीतिलाई चाहिँ फरक पार्ने कारण चाहिँ राज्यबाट चाहिँ के भन्छ त्यसलाई चाहिँ अलिकति पुर्नुपर्छ र खालि त्यो खाडोलाई चाहिँ खालि अब गभर्मेन्ट पन्छेर जाने, प्राइभेट सेक्टरलाई चाहिँ के हो कि फुल्ली प्राइभेट सेक्टरबाट नै शिक्षा चाहिँ हुनुपर्छ भन्ने मान्यता आउनु पऱ्यो। त्यस कारणले यो अलिकति के भनेदेखि नेपालमा चाहिँ के भनेदेखि त्यो छ, किनभने प्राइभेट सेक्टरमा चाहिँ अलिकति शिक्षाको चाहिँ विकास हुन लागेको छ, त्यो नराम्रो कुरा त होइन। तर त्यसको साथसाथै गभर्मेन्ट सेक्टरले चाहिँ के भनेदेखि जुन एउटा निमुखित जनताहरूको शिक्षाको विकासको लागि एउटा चाहिँ यो शिक्षाको विकासको पहुँच चाहिँ हाम्रो सम्पूर्ण नेपालीहरूको जुन एउटा मध्यम स्तरीय र निम्न स्तरीय चाहिँ जनतासम्म पुर्याउनुको लागि चाहिँ गभर्मेन्ट सेक्टरबाट पनि अलिकति यो चाहिँ के भने शिक्षामा चाहिँ के भनेदेखि लगानी हुनुपर्छ।
यहाँले यी कुराहरू भनिरहँदाखेरि नेपालमा अझै भान हुन्छ कि जुन अहिलेको युथ जेनेरेसनलाई चाहिने शिक्षा छैन, किनकि हामी देख्छौँ यहाँ हजारौँ कन्सल्टेन्सीहरू खुलिरहेका छन्। दिन दुई गुणा त रात चौगुना उच्च शिक्षा हासिल गर्ने बहानामा नेपालीहरू, नेपाली युथ, विशेष गरी स्टुडेन्टहरू बाहिर गइरहेको हामीले देखिरहेको छौँ।
हजुर,
यसलाई यहाँले कसरी हेर्नुहुन्छ?
यो वास्तविक कुरा चाहिँ यो हो। किनभनेदेखि अब हामी अहिले नेपालमा के छ भनेदेखि गभर्मेन्टको पोलिसी नै के छ भने एउटा एजुकेसन मात्रै दिने त्यो पिपुललाई, तर पिपुलको लागि रोजगारीको कुरा चाहिँ उसले नसोध्ने। त्यसले गर्दाखेरि के भन्छ भने अब अहिलेका चाहिँ युवावर्गहरू जुन एउटा वातावरण चाहन्छन् देशमा, के भनेदेखि एउटा चाहिँ राम्रो वातावरण, इन्डस्ट्री होस्, कमर्स होस्, यहाँ रोजगारी राम्रो होस्, रोजगारीबाट राम्रो चाहिँ के भने तलब भत्ता होस् भन्ने चाहन्छ। तर यहाँका चाहिँ हाम्रा चाहिँ के भनेदेखि हाम्रै सन्तति भनौँ न, हाम्रा सन्ततिहरूले के भने त्यो कुरा चाहिँ वातावरण देख्दैनन् रोजगारी।
तिनीहरू भन्छन् नि, यहाँ मैले पिएचडी पास गरे पनि चाहिँ केही काम छैन, त्यसैले म उतै सेटल हुन चाहन्छु भन्छ नि।
हजुर, हो, एकदम एकदम एकदम। यो कुरा के हो भनेदेखि अब हाम्रो नेपालमा के भने वास्तवमा चाहिँ हाम्रो देश भनेको कस्तो भनेदेखि औद्योगिकरण र व्यापारीकरण देश होइन। किनभने रोजगारीको वृद्धि गर्न लागि त्यो राष्ट्र चाहिँ के भने हाम्रो चाहिँ कृषि प्रधान देश हो। अब रोजगारीको चाहिँ के भने रोजगार चाहिँ बढी जुन वृद्धि गर्नुको लागि के हुनुपर्छ भने औद्योगिक क्रान्ति, औद्योगिक मुखी एउटा उद्योग प्रधान देश हुनुपर्छ। त्यो उद्योग प्रधान देश हो भने त्यहाँ चाहिँ लाखौँ चाहिँ के भनेदेखि चाहिँ जुन जनतालाई त्यहाँ चाहिँ रोजगार दिन सकिन्छ, राम्रो चाहिँ के भनेदेखि तलब भत्ता दिएर। तर नेपालमा के छ भनेदेखि सम्पूर्ण कुरा चाहिँ रोजगारीको सम्भावना छैन। खालि हामी अरू राष्ट्रबाट उत्पादन गरेको वस्तुहरू हामी के भनेदेखि यहाँ चाहिँ आयात गर्ने र ती वस्तुहरू हामी चाहिँ उपभोग गर्ने। त्यसले गर्दाखेरि नेपालमा के छ भने त्यस्तो सम्भावना चाहिँ यहाँका चाहिँ सन्तहरूले देख्दैनन्। पढ्छन्, पढिसकेपछि त ऊ अलिकति बुझिसकेपछि मेरो भविष्य चाहिँ नेपालमा छैन कि भन्ने उसले सोध्छ। सोचेपछि उसले के भने यहाँ पाइहाल्यो भने उसको त्यो चाहिँ आफ्नो व्यक्तिगत चाहिँ एउटा चाहिँ जीविका पालन गर्ने अवस्था उसले देख्दैन। नदेखेपछि उसको चाहिँ बाध्य भएर ऊ खुसी भएर चाहिँ गएको होइन, त्यो विदेशमा खोजेन, ऊ बाध्य भएर यो नेपालमा मेरो चाहिँ भविष्य छैन, यहाँ रोजगारीको ग्यारेन्टी छैन भनेर चाहिँ ऊ चाहिँ के भन्छ भने बाध्य भएर चाहिँ म 2 4 5 10 वर्ष भने म बाहिर बस्नुपर्छ भन्ने वातावरण चाहिँ अहिले यो वातावरण नेपालको वातावरण देखाउँछ। त्यस कारणले एउटा युवा गाउँ हिँडेपछि म किन बस्ने भने सम्पूर्ण गरेर अहिले चाहिँ के भने सम्पूर्ण युवाहरू चाहिँ अहिले विदेशमा चाहिँ के भने पलायन हुने अवस्था भएको छ। अब परिकल्पना गर्नुहोस्, अब यो देशमा चाहिँ अब भोलि हाम्रा चाहिँ के भने एउटा राम्रो जनशक्ति चाहिँ नेपालमा नभएर हामी लगानी गर्छौँ। जस्तै हामी तपाईँ हामीले आफ्नो सन्तान लगानी गर्छौँ, त्यो लगानीको प्रतिफल कसले अरू त्यो राष्ट्रकोले चाहिँ के त्यो देशको सरकार, त्यो देशको चाहिँ जनताले चाहिँ के भनेदेखि पाइरहेछ। अब यसलाई के भनेदेखि हाम्रो देशको सरकारले त बुझ्न सक्नु पऱ्यो। यहाँ चाहिँ एउटा चाहिँ वातावरण, औद्योगिक वातावरण तयार गर्नु पऱ्यो, प्रशस्त मात्रामा चाहिँ यहाँ चाहिँ रोजगारीका सम्भावनाहरू चाहिँ दिन सक्नु पऱ्यो। अनि के भनेदेखि कोही पनि व्यक्तिको भने आफ्नो अभिभावक, आफ्नो चाहिँ आमा बुवा, आफ्नो चाहिँ छरछिमेकीलाई छोडेर एउटा राष्ट्र गाउँ छोडेर जान चाहँदैन। त्यस कारणले बाध्यता परिस्थितिहरूमा चाहिँ हामीले यो कुरा बुझ्नुपर्छ। किनभने
हामी 10 वर्षसम्म, 10 क्लाससम्म एग्रिकल्चर विषय लिएर पढ्छौँ, कम्पलसरी छ होइन? कृषि प्रधान देश नेपाल, के हामी यहीँको यो कृषिलाई आधुनिक तरिकाले चाहिँ त्यो आधुनिक तरिकाको शिक्षाहरू दिएर जुन युवाहरू बाहिर गइरहेछ त्यसलाई नेपालमै राख्न सक्दैनौँ?
एकदम सकिन्छ। यहाँको राम्रो त्यो प्रश्न हो यो। अब नेपाल हामी के भने एग्रिकल्चर राष्ट्र हुँदैमा हामीले नाक खुम्चाउनु पर्ने भन्ने छैन। हामीले चाहिँ एउटा चाहिँ हाम्रो चाहिँ परापूर्वकालदेखिको एउटा कृषि व्यवसाय के हो भनेदेखि यो औद्योगिक व्यवसायको लागि कच्चा पदार्थ चाहिँ उत्पादन गर्ने एउटा चाहिँ त्यो कारखाना हो कृषि क्षेत्र। त्यस कारणले नेपालमा अहिले सम्भावना चाहिँ के भन्दैन, नेपालमा हामीले ठिक छ हामीले सकेनौँ, हामीले चाहिँ उनीहरूको जस्तो मल्टिनेसनल कम्पनी जस्ता चाहिँ क्वालिटीदार वस्त्र उत्पादन गर्न सकेनौँ, त्यो हाम्रो चाहिँ एउटा बाध्यता हो। तर हामीले कच्चा पदार्थ प्राप्त मात्रामा चाहिँ जुन इन्डिया र चाइनालाई चाहिने कच्चा पदार्थ स्वदेशमा हामी उत्पादन गर्न सक्छौँ। त्यसको लागि हाम्रो कृषि क्षेत्रमा चाहिँ हाम्रो चाहिँ जुन विभिन्न चाहिँ म्यान पावरहरू उत्पादन गरेर यो नेपाललाई एउटा चाहिँ कृषिको चाहिँ आत्मनिर्भर राष्ट्रको रूपमा चाहिँ हामी निर्माण गर्न सक्छौँ। र त्यो कुरा चाहिँ हाम्रो चाहिँ के भनेदेखि पहिले पहिले हाम्रो चाहिँ कृषि प्रधान देश भन्ने कुरा थियो, तर अब हामीले गाउँघरमा गयौँ भनेदेखि कृषि चाहिँ अब सिक्नु हो कि भनेर जम्मै चाहिँ हाम्रा चाहिँ जग्गा जमिनहरू बाँझ रहने। अब हामी विदेशहरू चाहिँ जुन म्यान पावर छ नि त्यो कृषिको लागि चाहिँ जुन चाहिने चाहिँ जनशक्ति जबै प्लान छ। अब गाउँघरमा चाहिँ त्यो प्रस्ताव चाहिँ के भनेदेखि जनशक्ति छैन। त्यसले गर्दाखेरि अब यो प्रस्ताव के भने राष्ट्रले चाहिँ एउटा चाहिँ सोच्नुपर्ने विषय हो। किनभने त्यस्ता जनशक्तिलाई गर्न राज्यद्वारा चाहिँ के भने एउटा चाहिँ म्यान पावरहरू प्रकट गरेर त्यसको रोजगार चाहिँ ग्रामीण क्षेत्रमा चाहिँ एउटा चाहिँ के भन्दा प्रत्यावृत्ति गर्न सक्यो भनेदेखि हाम्रो नेपालमा दुइटै कुरा हुन्छ। एउटा नेपाली जनताहरूको रोजगारी पनि स्वदेशी रोजगारी वृद्धि हुने र राष्ट्रको चाहिँ जुन कृषिको विकास हुने, कृषिको विकासले त्यो हाम्रो चाहिँ के भनेदेखि राष्ट्रलाई चाहिने उद्योगलाई चाहिने चाहिँ कच्चा पदार्थ उत्पादन हुन सक्ने, हाम्रा छिमेकी राष्ट्रलाई चाहिने चाहिँ मल्टिनेसनल कम्पनीलाई चाहिने कच्चा पदार्थ नेपालमा उत्पादन भएर हामी चाहिँ के भन्दैन आफ्नो खुट्टामा आफू एउटा सम्पूर्ण राष्ट्र हुन सक्ने अवस्था चाहिँ देखिन्छ। तर त्यो सम्भावनालाई चाहिँ के भन्दा अब राज्यतर्फ पनि खोजी हुनुपर्छ जस्तो मलाई लाग्छ।
फेरि यहाँकै क्याम्पसतिर फर्क्यौँ।
प्राय अभिभावकहरूले के चाहन्छन् भने मेरो छोराछोरीहरू चाहिँ उच्च शिक्षा हासिल गरेर राम्रो बनोस्, एउटा राम्रो ह्युमन बनोस् भन्ने सोच्छ। त्यसको साथसाथै उसले अर्को पनि के सोच्छ भने मैले सामुदायिक क्याम्पसहरूमा पढाएँ भने त्यहाँ राजनीति हुन्छ, ढुङ्गामुढा हुन्छ, पढाइ हुँदैन, अनुशासन हुँदैन, बिग्रिन्छ। त्यसैले मैले घर खेत बेचेर भने नि प्राइभेट क्याम्पस कलेजहरूमा नै पढाउनु पर्छ भन्ने सोच हामीले पाउँदछौँ। यहाँको क्याम्पसमा के उहाँ अभिभावकले सोचे जस्तै हुन्छ अथवा केही डिफ्रेन्ट के छ?
अनि मैले देखेको कुरा के छ भने होला प्राइभेट सेक्टरमा मैले भने उसको अलिकति के भनेदेखि मार्क्सहरू बढी आउला, अब त्यो आफ्नो, तर मार्क्स मात्रै ठुलो होइन। किनभनेदेखि जति त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस भनौँ, कुनै पनि युनिभर्सिटीको आङ्गिक क्याम्पस भनौँ, सामुदायिक क्याम्पसमा पढेको चाहिँ विद्यार्थी व्यवहारिक हुन्छ, उसले राष्ट्र बुझ्छ, उसले आफूलाई बुझ्छ, समाजलाई बुझ्छ, अन्तर्राष्ट्रिय बुझ्छ र ऊ एउटा व्यवहारिक व्यक्ति चाहिँ उत्पन्न हुन्छ। अब प्राइभेट सेक्टरले के भन्छ भने एउटा चाहिँ छ प्राइभेट सेक्टरमा कण्ठ गराउँछ, उसले मार्क्स ल्याउला, तर त्यो व्यक्तिले चाहिँ के भने खालि आफूले आफूलाई बुझाएको हुन्छ, उसले राष्ट्रलाई बुझाएको हुन्छ। र पढ्नुपर्छ भन्ने मात्रै कुरालाई ठुलो कुरा होइन नि। त्यसले गर्दाखेरि एउटा चाहिँ प्र्याक्टिकल व्यक्ति चाहिँ जो व्यक्ति हामी जस्ता क्याम्पसमा जुन एउटा सामुदायिक क्याम्पसमा पढेका छन् त्यो व्यक्तिले पास गरेपछि सम्पूर्ण कुराहरू चाहिँ उसले जान्छ। उसले के भने मैले अन्तर्राष्ट्रियमा चाहिँ के भने गयो भने कसमा रोजगार पाउँछु, स्वदेशमा बस्यो भने कसमा पाउँछु, भोलि मेरो चाहिँ राजनीतिक चाहिँ मेरो पेसा भने मैले कुन ठाउँमा पाउँछु भन्ने कुराहरू सम्पूर्ण कुरामा चाहिँ परिचित हुन्छ। त्यस कारणले चाहिँ एउटा चाहिँ डाइनामिक पर्सनालिटी चाहिँ के भने उत्पादन गर्न, जुन उत्पादन गर्न लागि जुन एउटा चाहिँ प्राइभेट कलेजभन्दा हाम्रो जस्तो सामुदायिक क्याम्पस र भनौँ अथवा त्यो के भन्दा त्रिभुवन विश्वविद्यालयका चाहिँ आङ्गिक क्याम्पसहरू चाहिँ एउटा चाहिँ के भन्दा महत्त्वपूर्ण आधार हो। किनभने अब सम्पूर्ण कुरा व्यवहारिक र सबै कुरा बुझ्ने थलोको रूपमा चाहिँ हामीले चाहिँ जुन एउटा त्यो उत्पादित हाम्रो जुन शैक्षिक संस्थाबाट उत्पादक विद्यार्थी चाहिँ एउटा सबै क्षेत्रमा चाहिँ एउटा निपुण भएको चाहिँ हामीले पाएका छौँ।
दर्शकवृन्द, आज हामी कुरा गरिरहेको छौँ प्रोफेसर डाक्टर घमण सिंह खड्काजीसँग। उहाँ बानेश्वर क्याम्पसको क्याम्पस चिफ हुनुहुन्छ र शैक्षिक क्षेत्रको गतिविधिहरू, विसङ्गतिहरूको बारेमा हामी चिरफार गरिरहेका छौँ र हामी कार्यक्रमको लगभग अन्तिम चरणमा आइपुगिसकेका छौँ। यो साझा भिजन कार्यक्रम
उहाँहरूलाई चाहिँ एउटा शुभकामनाको साथसाथै उहाँहरूलाई चाहिँ एउटा चाहिँ म सन्देश दिन चाहन्छु।
दर्शकवृन्दहरू र अभिभावकज्यूहरू, तपाईँ आफ्नो छोराछोरीको उज्जवल भविष्यको साथसाथै देश विदेशको एउटा नेतृत्वदायी, एउटा सबै क्षेत्रमा पर्फेक्ट भएको आफ्नो सन्तति देख्न चाहनुहुन्छ भने र कहाँ पढाउने अन्यलमा हुनुहुन्छ भने बानेश्वर क्याम्पस एउटा विकल्प हुनसक्छ। काठमाडौँको मुटुमा रहेको बानेश्वर क्याम्पस, जहाँ मर्निङ, डे, इभिनिङ सिफ्ट, निम्न आयका भएका व्यक्तिहरू जसले उच्च शिक्षाको लागि चाहिँ अवसर पाइरहेको छैन भने यो एउटा विकल्प हुनसक्छ। यो क्याम्पस तपाईँले दिनमा काम गरेर बिहान या बेलुका पढ्न सक्नुहुन्छ, दिनभरि काम गरेर बेलुका पढ्न सक्नुहुन्छ, अथवा बिहान बेलुका पार्ट टाइम गरेर दिउँसो पढ्न सक्नुहुन्छ, जहाँबाट तपाईँले आफ्नो उच्च शिक्षा हासिल गर्ने एउटा अभिलाषा पुरा गर्न सक्नुहुनेछ। जसको लागि तपाईँले बानेश्वर क्याम्पस भेट गर्न एकचोटि भिजिट गरेर पनि आफ्नो साथीहरूलाई पनि जानकारी दिन सक्नुहुनेछ। आज हामीले कुरा गऱ्यौँ प्रोफेसर डाक्टर घमण सिंह खड्काजीसँग। शैक्षिक क्षेत्रको बारेमा हामीले चिरफार गऱ्यौँ, नेपालको शिक्षा क्षेत्रको बारेमा विचार विमर्श गऱ्यौँ। यहाँलाई आजको कार्यक्रम कस्तो लाग्यो हामीलाई कमेन्ट गर्नुहोला र आगामी हप्ता भेट्ने बाचाको साथ आजलाई साझा भिजनबाट ओजेलमा पढ्न चाहन्छु। हस्त नमस्कार।